हेलो एभ्रिवान, म चाहिँ लङ टाइम पछि फेरि नेप्सेको भिडियो लिएर आएँ होइन। म आफ्नो काममै बिजी थिएँ, आफ्नो ट्रेडिङहरूमा बिजी थिएँ। अहिले चाहिँ अलिकति फ्री भएको छु। धेरै टाइम वेस्ट नगरिकन चाहिँ एकदमै सर्टमा चाहिँ मैले नेप्सेको एनालिसिस गर्छु र स्टक्सहरू पनि भन्छु होइन। अबको बजार मैले चाहिँ एकदम राम्रो देखिरहेको छु होइन। फन्डामेन्टल, टेक्निकल दुवै पर्सपेक्टिभबाट एकदमै राम्रो छ। यो नयाँ सरकार स्टेबल भएको र अहिलेको यत्रो जे पनि रिट्रेसमेन्ट भयो, यो सबै चाहिँ ब्रेक अफ स्ट्रक्चर पछिको इन्ड्युसमेन्ट हो। र अबको हाम्रो टार्गेट भनेको चाहिँ मिनिमम पनि 3200 हो, त्योभन्दा माथि जति जान्छ त्यति। र धेरै स्टकहरू बढिसकेको छन्। अहिलेको जल्दो बल्दो स्टक भनेको एउटा एनएचपिसी हो होइन। यसमा चाहिँ अहिले नलागौँ, तर रिट्रेसमेन्ट चाहिँ यहाँसम्म आयो भने चाहिँ यहाँ इन्ट्री, यहाँ एसएल लगाएर चाहिँ एउटा ट्रेड हामीले लिन सक्छौँ। त्यसको टार्गेट भनेको लगभग यहाँसम्म राख्न सकिन्छ है। एकदम सर्ट यो 2-3 दिनको हुनसक्छ है। यहाँ ट्याप गऱ्यो भने टच ट्रेड हुन्छ जस्ट 15%को। 3 दिनमा 15% चाहिँ राम्रै हो। र लङ टर्मको लागि चाहिँ लामो ऱ्याली खाने हो भने चाहिँ ब्याङ्किङको स्टकहरू एकदमै राम्रो देख्छु मैले। सबैभन्दा कम बढेको भनेको नबिल ब्याङ्क हो होइन। हो, यसको ब्रेक अफ स्ट्रक्चर पछि, यसको इन्गल्फ पछि फेक आउट भएर रिट्रेसमेन्ट सबै कम्प्लिट भइसक्यो। अबको टार्गेट भनेको यसको एमपिएल यो है। अबको नबिल ब्याङ्कको मिनिमम टार्गेट भनेको चाहिँ यो हो, 780तिर चाहिँ फाल्दा हुन्छ। यही रेन्जमा अब बजार खुल्न साथै किन्यो भने पनि 46%को चाहिँ अब ट्याक्स गरेर 40%को चाहिँ रहेछ है हाम्रो स्पेस कमाउनको लागि। र एनआइसी भनेको अलिकति धेरै बढिसक्यो, तर धेरै बढ्यो भन्दैमा अझै बढ्दैन भन्ने हुन्न। रिट्रेसमेन्ट पनि लगभग सर्ट स्केलको, लङ स्केलको, सबै स्केलको रिट्रेसमेन्ट पनि कम्प्लिट भइसक्यो। यसको मिनिमम टार्गेट भनेको यो हिट गरिसक्यो, यो है। यसको मिनिमम टार्गेट भनेको 777 हो। लगभग 765तिरै पनि प्रफिट बुक गर्न मिल्छ। यहाँ किन्नुभयो भने पनि स्टिल 30%को स्पेस चाहिँ रहेछ। अर्को भनेको नबिल ब्याङ्कको फन्डामेन्टल राम्रो, इन्ट्रेन्सिक भ्यालु पनि राम्रो भएको, बुक भ्यालु राम्रो भएको, अलि धेरै बढिसकेको रहेछ, तर स्टिल पनि स्पेस छ। यो टार्गेटको माउथमा स्पाइक गरिसकेको रहेछ। यसको एफटिआरले अर्डर यसको लिइसकेको रहन्छ। यसको मिनिमम फर्स्ट टार्गेट भनेको चाहिँ 350 हुन जान्छ। यहाँ किन्नुभयो भने स्टिल 20-25%को स्पेस चाहिँ छ। अर्को राम्रो स्पेस भनेको सिटिजन्स हो। सिटिजन्स पनि हेऱ्यो भने यसको माउथमा स्पाइक गरिसक्यो, यो स्केलको एमपिएल पनि हिट गरिसक्यो। ओके, अब यसको मिनिमम टार्गेट भनेको यो है। यसको मिनिमम टार्गेट भनेको यो, स्टिल 35%को स्पेस रहेछ भनौँ है। केबिएल अलिक धेरै बढिसकेको छ, त्यही भएर त्यति धेरै अझै चाहिँ स्पेस छैन, तर पनि मुभमेन्ट चाहिँ राम्रै आउँछ। अरू स्लो मुभ गर्छन् भने यसपालिको यो सेकेन्ड बुलको ऱ्यालीमा चाहिँ केबिएल अलिक धेरै मुभ गर्ने जस्तो देखियो। यो हिट गरिसकेको रहेछ। यो हिट गरिसकेपछि अबको हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ यो हुन्छ एमपिएल। स्टिल यहाँ पनि अहिलेकै रेन्जमा एलटिभीमा किन्नुभयो भने स्टिल 25%को स्पेस रहेछ है केबिएलमा। सबैभन्दा राम्रो स्पेस मैले देखेको भनेको प्रभु ब्याङ्कमा हो, त्यो धेरै बढिसकेको छैन। कुनै बेला कुमारीभन्दा पनि अलि महँगो भएको ब्याङ्क अहिले कुमारीभन्दा पनि सस्तो छ। फन्डामेन्टल त्यति राम्रो नभए पनि प्राइस एक्सनले चाहिँ स्टिल अन्डर भ्याल्यु छ भन्नुपर्छ। यो यसको एफटिआर स्वाप हो। यसको इन्गल्फ भइसक्यो। यसको इन्गल्फ भइसकेपछि यसको पनि एउटा राम्रो टार्गेट भनेको चाहिँ 340मा हुनसक्छ। जस्तो यहाँ जस्तो टच ट्रेड भयो, तर प्रफिट बुक गर्ने राम्रो एरिया भनेको चाहिँ 308, 310तिर चाहिँ हुन्छ। स्टिल यसमा पनि स्पेस भनेको चाहिँ लगभग अझै 60%को स्पेस चाहिँ छ है। यसलाई चाहिँ मजाले एकुमुलेट गर्न सक्छ भनेर मैले भन्न चाहेँ। आजको लागि भिडियो यति नै। नयाँ नयाँ स्टक मैले ल्याउँदै नै गरौँला। ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, जोइन गर्न सक्नुहुन्छ र प्राइभेट मेन्टरसिपको लागि पनि मलाई त्यही म्यासेज गर्न सक्नुहुन्छ है। धेरै धेरै धन्यवाद।